Hello, welcome back to our YouTube channel. मेरो युट्युब फ्यामिली सबैजनालाई आज चाहिँ हाम्रो यहाँनिर हाम्रो भान्जाको बर्थडे। हाई भन्नु बेबी, यता आऊ।
ए, हेलो, त्यो फेरि काट्ने।
पेन तान्नुमा हतार छ त, किन काट्नु?
हेलो।
नमस्ते भन्नु हाम्रो युट्युब फ्यामिलीलाई।
नमस्ते सबैलाई।
आज के छ हाम्रो भन्नु त? आज के छ भन्नु न घरमा?
आज मेरो भान्जाको बर्थडे हो, त्यही भएर बर्थडे विस गर्न आएको। अनि भोलि सन्डे चाहिँ मम्मीको
सेलिब्रेट गर्न आएको हाम्रो चाहिँ फ्यामिली हाम्रो चाहिँ टुगेदर मात्र हो। बर्थडेको चाहिँ भान्साको केक मात्रै काट्ने। अनि भोलि चाहिँ हाम्रो मदर्स डे पनि सेलिब्रेट गर्न आएको हामी चाहिँ। त्यही भन्दै आज चाहिँ हाम्रो भ्लग चाहिँ यतिकै छ। म यहाँ मेरो दाल पाक्दैछ। अनि यहाँ चाहिँ यो देखाइदेऊ त बेबे।
यो चटनी दामी भएको छ।
सुँगुरको मासु।
पर्कको हो यो गाइस।
यो चाहिँ हाम्रो बुबुले पकाउनु भएको यो चाहिँ।
दामी छ ग्रेभी हल्का। बुबु र मैले भनौँ न, मैले नि हेल्प गरेको छु नि त।
हामी सबैले भनौँ न।
यता मासु पोलेकोहरू छ।
हात बटाउने चाहिँ। यहाँ चाहिँ यहाँ मेरो बुढो र हाम्रो बुबुले मासु पोल्दै हुनुहुन्छ यहाँ चाहिँ।
खोइ, म देखाइदिन्छु नि त, यस्तो गरेर।
हेलो भनिदिनु बुबु हाम्रो युट्युब फ्यामिलीलाई। पोर्क बार्बिक्यू हुँदैछ यहाँ चाहिँ। दामी दामी हुँदैछ मासु। आज चाहिँ हाम्रो बुबुको जेठो छोरोको बर्थडे।
बर्थडे हो, हजुर।
सेलिब्रेट। आज चाहिँ हाम्रो यस्तै छ। वेदर एकदम राम्रो छ बाहिर। यस्तो यस्तो यो टल्केको क्या। मासु धमाधम पाक्दैछ। हाम्रो चाहिँ घर फ्यामिली मात्रै हो। सर कहाँ भाग्यो अघि नै। वेदर एकदमै राम्रो छ यहाँनिर चाहिँ। आज चाहिँ हामी आमाहरूको बुबुहरूको घरमा आएछौँ। अनि यहाँ चाहिँ आज हामीले के ल्याएको छौँ भन्दाखेरि चाहिँ, खोइ यहाँको बेबी उतो बिउहरू खोइ?
ए, बिउहरू उता आमाले
यहाँ चाहिँ हामीले अघि बिउहरू किनेर ल्याएको थियौँ। यहाँ चाहिँ आमाले छर्नु भएको धनियाँ उम्रिँदैछ। यो खोर्सानीको बोट, डल्ले खोर्सानी। यहाँ चाहिँ हामीले अघि बिउहरू किनेर ल्याएको छौँ। खुल्ला बजार गएर आएको हामी चाहिँ। टमाटरको बिउ, बैगुनको, अनि त्यहाँदेखि खोर्सानीको बिउ किनेर ल्याएको छौँ यहाँ। यो चाहिँ अब हामी भोलि घर लगेर मैले रोप्नेवाला छु। यहाँ हेर्नुहोस् त, मैले बिउहरू आज किनेर ल्याएको टमाटरहरू, खालखालको टमाटरहरू छ। यो चाहिँ जेरी टमाटर, यस्तो खालको टमाटर हो यो चाहिँ। यो फोटोहरू हेरी हेरी ल्याएको हामीले चाहिँ। यसलाई चाहिँ $3 यतिलाई चाहिँ। कतिवटा बोट छ यहाँनिर? छवटा बोट छ। छवटा बोटलाई $3 रे। अनि यो चाहिँ काँक्राको बिउ, यो पनि $3। सबै $3। यतिलाई $3। यो चाहिँ काँक्राको बिउ हो। यो कस्तो दैलो यता आएको आएको गरेको क्या। अनि यहाँ छ अर्को टमाटर, यो चाहिँ ठुलो खालको टमाटर, हेर्नुहोस् त। यतिलाई $3 यो एउटा उयोलाई। अनि यो चाहिँ मैले बैगुनको बिरुवा ल्याएको, हेर्नुहोस् त, यस्तो खालको बैगुन हो यो चाहिँ, एक प्लान्ट बैगुन। अनि यहाँ छ अर्को खालको टमाटर, यस्तो खालको टमाटर। यो चाहिँ सुपर स्विट रे। अनि यहाँ छ मेरो ज्यानमारा खोर्सानीको बिउ। हेर्नुहोस् त यहाँ, यो चाहिँ ज्यानमारा खोर्सानी। यो चाहिँ म अब आज चाहिँ हामी घर जाँदैनौँ, भोलि जान्छौँ। अनि भोलि घरमा लगेर रोप्नेछु। हेर्नुहोस् त, यो आज सबै मैले खुल्ला बजारबाट किनेर ल्याएको। आजको वेदर चाहिँ यस्तो छ। अनि हामी चाहिँ बाहिर मासु पोल्दै भान्जाको बर्थडे सेलिब्रेट गर्न लागेको। हाम्रो चाहिँ कहाँ छ आमाहरूको बारी। हाम्रो बारी त हजुरहरूले देखिहाल्नुभयो होला, एकदमै राम्रो छ वेदर। मासु पाक्दैछ यहाँ। मासु चलाउने उयो कता कता गयो? हेर्नुहोस् त्यहाँ कस्तो मजाले मासु पाकिरहेछ। यो चाहिँ पाकिसकेको हो। यहाँ चाहिँ रिब्स पनि छ है, यहाँ मजाले पाक्दैछ। आजको हाम्रो बर्थडे चाहिँ यस्तै हुनेछ।
यो सबै लाग्यो नि होइन?
पाक्यो पो।
यो पाकेको नि, यो त धेरै पाकेको नि।
यो अलिक पानी हाल्नुपर्छ।
पानी हाल्नुपर्छ नि।
यो देखिन्छ।
फेरि कति नै बाक्लो ए के अरे पातला हुनु फेरि सरप छ।
सरप चाहिँ खै चलाउँ।
कहाँ बाक्लो भन्दा पातलो मन पराउँछ भेना मान्छेले, पातलो मन पराउँछ।
हो र?
उसले त पातलो मन पराउँछ।
जसले पनि प्रायः पातलो।
अनि ठिक्कको बनाउनु बनिया लु मिलाएर पानी थप्नु धेरै पातला फेरि मिठो हुने। अब यो लु बबी र मेरो काम यहाँ भयो, यो भेज बनायो।
यसलाई अलिक
कटाइ चाहिँ मेरो कस्तो हुन्छ थाहा छ यसको?
मलाई त आउँदैन, उसलाई थाहा छ कि म धोएर ल्याइदिन्छु।
के को कटाइ? ए त्यो
मुर्दाको लाग्छ नि भेनाले त नि होटलमा काम गरेको तिमीलाई थाहा छ कसरी काट्छ। सानो बनाउनु आएको सानो
उसले त मसिनो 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 पिठो बनाउँछ उसले त।
ए हो र?
पिट्टो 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 काट्नु
यो के अरे कुरौलो, कुरौलो यसको नामै भन्नु आउँदैन मलाई।
होइन, यो धोएर काट्नु कि काटेर चाहिँ धुनु?
धोएर काट्दा सजिलो हुन्छ भयो।
अझै उनीहरूले के अरे बल ल्याउ त, यो सबै काट्ने
सबै म धोएर गर्छु।
यसमा हालेर धुँदा नि हुन्थ्यो हौ।
हुन्छ नि होइन?
सजिलो हुन्छ यसमा।
बर
अँ त्यसो हुन्छ, किनकि यहाँ अलिक हुन्छ।
यसो चाहिँ गर न, यो होइन बबी, यसमा मात्रै यो निस्किन्छ नि त, त्यो राख त,
यो सबै हुन्छ पाक्छ,
यो चाहिँ राख न, यो यसमा चाहिँ धुनु भन्नु खोजेको होइन।
सजिलो हुन्छ।
एउटा कि दुईटा?
सबै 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 सबै
सबै
यो सबैमा कहाँ अट्दैन, बलमै धुनुपर्छ माछा।
यो कति त हुँदैन नि। होइन हुन्छ बबी, किन
हुन्छ हौ, त्यतिमा अट्छ।
यो त म त प्रायः त यो उसिनेर खानु हुँदैन।
मान्छेहरूले त अलिअलि अलिअलि धोएर ल्याउनुहोस्, जानुहोस् सर।
म धोएर ल्याउँछु नि धोएर। अनि बेबीलाई सिउ भन्न चाहन्छु।
के भन्छ हौ? सियु भन्दै हिँड्छ त।
म त सिउ भनेको सुन्नु।
अचम्म अचम्मको मान्छेहरू छ हौ। यहाँ चाहिँ हाम्रो दाल पाक्दैछ,
दाल, यसमा दाल, यसमा के अरे त्यो कुरकुरे भुटे होइन अट्छ नि यसमा, त्यो कति नै हुँदैन।
कुरौलो अट्छ। त्यो अहिले उयो बिल्लिँदा कति नै हुँदैन, बिल्लिँदा अरे ओइलिँदा।
कति हुन्छ नि हुँदैन होइन। किन यो मासु भइगयो, दाल भइगयो, कुरौलो भइगयो, अनि भुटेको मासु ठिकै पर्छ त।
अनि कुरौलो, भुटेको मासु, पोलेको मासु, अनि अचार पनि, पोलेको मासुमा अचार गर्दा ठिकै हुन्छ होला।
I mean पोलेको मासु। ए
घरको मान्छेहरूले मासु खाने होइनन् क्यारे। यहाँ चाहिँ यसलाई चाहिँ म पल्टाइदिन्छु। बोसो हेर्नुहोस् त, बोसो कस्तो मजाले पाकेको छ। हामी चाहिँ घरको मान्छे मात्रै छौँ। यसलाई ठ्याक्कसँगले फेरि एकछिन छोपिदिने। मेरो त मुखमा पानी आयो। म हजुरहरूलाई अहिले अलिअलि देखाउँछु है। जसना
भान्जी हेलो गरिदिनु भान्जी।
हेलो भान्जी,
अहिले रेडी भएको छैन होइन, भान्जी काटिहाल्नु।
जसिना आयो भन। भान्जी रेडी भएको छैन अरे, गाह्रो छ हौ।
रेडी भएन।
कमसेकम हाई त भन्नु नि माइजूलाई।
हेलो, नमस्ते, जय मसीह माइजूलाई मात्रै।
जयमसी जयमसी। हाम्रो बर्थडे बोय यहाँ छ है, बर्थडे बोय। हाई भन्नु यता, हेलो भन्नु, हेलो भन्नु न। ह्याप्पी बर्थडे, खै ह्याप्पी बर्थडे भन्नु नि। आज कसको बर्थडे हो? आज कसको बर्थडे हो? आज ह्यान्सी भएर कपाल काटेर हाई भन्नु न खै यता।
हाई भन्दैन।
बर्थडे बोय खै हो?
हाई भन्दैन।
हाई भन्नु, युट्युबमा हाई भन्नु। फोन पो देखाउँछ।
बनाउने भए पनि।
यता चाहिँ हाम्रो कान्छी नाना, यता छोरो, जेठो छोरो, जेठो भान्जाको बर्थडे हो आज। के खाएको तिमीले चाहिँ?
गम।
खोइ दादा? दादा। ल भान्जी।
माइती यो फुट्छ अरे।
भुट्छ त।
यो त अनि खाएको देखेको थिएँ।
यो कुन भाँडामा उसिन्नु बुबु? आलुदम बनाउनु पर्छ। कस्तो भयो मासु? फ्यान्टास्टिक। पाकेको? त्यो नि पाएको हो, त्यो हो यो, उ त्यो अर्को हो यो।
यो?
त्यो अलिक पाकेको छैन, त्यो हड्डी छ नि त। ओहो, छुटिन्छ है जिउमा। आज नसुती नसुती काम गर्दा कस्तो भइरहेछ बे?
She's sleeping. After this, go to bed, take rest few minutes, Few hour, and
Sleeping? आज चाहिँ हामी सुतेकै छैन एक छिमिक पनि। राति आइपुगेको घरदेखि, त्यहाँदेखि यताउता गर्दा ओर्दा, अनि फेरि बिहानै उठेर खुल्ला मार्केट गएर अघि भर्खर आएर अनि घरमा यताउता गरिरहेछौँ। त्यही भएर चाहिँ आज चाहिँ एक छिमिक पनि सुतेको छैन। एकदमै हुन्छ नि अन्दाज त्यो सुरुमा उभिएको जस्तै भइरह। ल खोल्दै गर्नु न म आलु। कुन भाँडामा उसिन्नु नाना? यसमा हुन्छ होला।
यो मुलाहरू टिकटकमा
ल, ल, ल।
त्यो सुरेश लामाको बुढी झन् मात्र।
कुन चाहिँ इङ्ग्लिस बोल्दैछ यहाँ युट्युब, यहाँ हो के अरे मेरो ब्लगमा? हँ? इङ्ग्लिस बोल्दैछ त भान्जीले त।
होइन हौ। हुँदैन।
बेबी, यो काटिदेऊ त। उयो काट्ने छ। आलु, यो चप्पल जुत्ता को कसको हुन्? त्यो। यिनीहरू चाहिँ सब अघि हामी खुल्ला मार्केटबाट किनेर ल्याएको है।
होइन हौ, यो स्टार्ट हुँदै थिएन कि यसले हो नि त, यो फिटमे उयो होलीको बुढीलाई लिएर हो नि त। नभए त स्टार्ट नै थिएन यो।
के भन्छ हौ? यतिले हुन्छ नाना? हुन्छ होला नि।
हामी त भरे।
ए, म अब यो उयो गरिसकेर सुत्छु।
सुत्नु भरे फेरि।
भान्जी आएको छ नि, भान्जीले सघाउँछ नि। अन्त म चाहिँ अब यो आलु काटेर यता टुसा उम्रेछ नि, रोप्ने बेला पो भएछ त।
के गरेको?
कुन पाराको कटायो त्यो? फेरि काट्नुहोस् त हजुर।
मलाई डर लाग्छ नि त।
त्यसरी होइन, अर्कोपट्टि पार्दा नि हुन्छ।
यसरी।
डर लाग्छ रे, डर। यहाँ चाहिँ हाम्रो मासु पनि पाकेर रेडी भइसक्यो।
त्यो छोपेर राखिदेऊ त अब मान्छे।
उयसमा राखेर अहिले खनाएर राख्दा हुन्छ। बुबु, त्यो निभाइदिँदा हुन्छ, आगो निभाइदिनु त। भान्जीको यता पुरौलो काट्ने काम, बुढोको यता आलु काट्ने काम। अँ, पर्दैन बुबु, ऊ मन पराउँदैन नानाहरूले।
बेन, अब कतिको काट्नु त्यहाँ भान्जीलाई भन्नु।
के?
यो कत्रो कत्रो काट्नु।
के चाहिँ कत्रो?
यिनीहरू।
भइरहेछ त।
भइरहेछ, हुन्छ त्यो त।
हात काट्दै छैन।
सेल्फ प्रोफेसनल हो नि त।
मासु पाकिसक्यो बुबु। अँ।
अँ। हेर्नु त, मेक स्योर गर्नु त, मैले मारेको भरे भए भएन। यति लाग्ने छ, लाग्ने छ भन्छ।
त्यो मैदा लाउँदा हुन्छ नि, होइन?
अँ, हुन्छ नानी।
ला प्याज पो तास्नु भ्याइनँ त मैले त हो।
प्याज चाहिँ एकैछिनमा हुन्छ त।
म तास दिन्छु।
हामी केक र बेलुका लिएर आउँछौँ ल।
केक ल्याउनु जानुहुने? ल ल,
अब केक लिएर आइहाल्छु न म।
तास्नु पर्दैन।
तासेर काट्नुपर्छ नि।
बस अरे बस।
यो आँप काटेर चाहिँ केटाकेटीलाई अलिक काटेर
माइतीको नि बर्थडे आउनु आँट्यो।
मेरो बर्थडेमा के के गिफ्ट दिने भान्जी?
सेली माम खाएको सेली?
अँ माम खाइकन।
भान्जी
काट्ने कहाँ छ?
खै
काट्ने उ न त्यहाँ।
गिफ्ट त
गिफ्ट के दिन आँट्यो भान्जीले मलाई मेरो बर्थडेमा?
वान सेन्ट
1 सेन्ट मात्रै?
भान्जी कहाँ?
मैले झन् पहिला यो मेरो किन्दाखेरि 1200मा किनेको।
म यहाँ आएपछि किन्नु हुँदैन क्या फोनहरू,
मैले पहिला आउने बित्तिकै किनेको नि त यो 13 त।
चलाउनु जानेपछि राम्रो हुन्छ। राम्ररी चलायो भने जति वर्ष पनि थाम्छ, पुरानो भयो। अनि म त गेमहरू खेल्छु, मेरो फोन त त्यस्तो केही हुँदैन त, ह्याङ पनि हुँदैन।
त्यो पनि जाने रे। यसको उयो कहाँ यो छोप्ने? मैले चाहिँ आलु दमको लागि आलु उसिन्नुको लागि टेकाइसकेको छु। भान्जीले यो काटिसकेपछि यो पनि म भुट्छु। अनि त्यतिन्जेलसम्म नानाहरू केकहरू लिएर आइसक्नुहुन्छ।
ऊ थुनाले बनाइहाल्छ नि हाम्रो आलु चप त अहिले ठिक्कै टाइममा।
अब नानाको काम आलुदम बनाउने।
अहो कान्छी के छ?
उयो हाई भनिदिनु
Hello everybody, Kuzampo, Cheser Badang Cheliwang. Hello.
मेरो युट्युब फ्यामिलीलाई, हाई भनिदिनु।
एक दिनहरूले 11 एक दिनले 11
Hi कान्छीको युट्युब फ्यामिलीलाई hello everybody. Good afternoon.
नाना हाई भनिदिनु, जेठी नाना हाम्रो बुबु।
सेवारो।
I am hungry.
हामी चाहिँ यहाँ धमाधम ब्लग बनाउँदै बसिरहेछौँ।
ओके छ त, ओके छ त। एक सेकेन्ड अन।
अब खोइ त के छ, भर्खर आलु उसिन्दैछ नि सबै।
खै आलु चप नि
अब सबै मासुहरू उयो गरिसकेर दाल पाकिसकेको।
ड्रेस गर्नु नि हौ, अनि यहाँ बस्नु गफ गर्नु यो भयो।
अब यो आलु कतिखेर हुन्छ, बबीले यहाँ प्याज तास्दैछ। यो गलेर हैरान, सुतेको पनि छैन, के हो यो?
रातभरि। अनि
लगाइस अहिले एकछिनमा भेट्छु ल म। अब यहाँ आलु मेरो पाक्दैछ, आलुहरू सबै पाकेर प्याजहरू सबै काटेर सबै रेडी बनाएर भान्जी र नानाको हातमा जिम्मा लगाइदिन्छु म। अनि म गएर सुत्छु एकछिन। आँखा यस्तो भइरहेछ यहाँ हेर न, मातेर क्या झुइँ भएर म त्यो कहाँ अन्धकारमा हुन्छ नि उभिएको जस्तै भइरहेछ क्या, सुतेकै छैन। अनि बिहानै अनि उता पनि गएर आयौँ नि त, पब्लिक गयौँ।
पब्लिक म त नगएको कति भयो पब्लिक नेपालको भाइब आउँछ नि गयो भने त।
अनि मैले युट्युबमा पनि लगाएको छु नि हाम्रो पब्लिक मार्केट। अब अस्ति पहिला पनि लगाएको थिएँ, अनि आज अनि ए के लगाउनु, पहिल्यै देखाइहालेको भनेर चाहिँ मैले लगाइनँ।
गाइसहरू तपाईँले त हाम्रो भ्लग नै हेरिदिनु हुँदैन।
अनि आज चाहिँ गएर चाहिँ सब्जीहरू किनेर त्यो खोर्सानी टमाटरहरूको बिउहरू लिएर आयौँ। आजको भ्लग चाहिँ मैले उता पब्लिकमा गएको चाहिँ बनाइनँ, घरकै मात्रै बनाउँछौँ। अनि भोलि पनि मदर्स डेको पनि भ्लग आउनेछ, स्टे ट्युन गाइस। अब अहिले भरे हामी के के गर्छौँ, केक काटेको ओरेको सबै अलिअलि अलिअलि हजुरहरूलाई देखाउने छु भन्दै अहिले चाहिँ राख्नेछु। स्टे ट्युन है गाइस। यो चाहिँ हाम्रो प्याजी बन्दैछ, प्याजी होइन आलु चप। कुकमा नि हाम्रो बुबु।
आलुदम चाहिँ एकदम मिठो छ, दोकानमा यतिको मिठो बनाउँदैन होइन। आउनुहोस् होइन, हजुरहरू जोइन गर्नुहुन्छ भने यहाँ आलुदम चाहिँ एकदमै स्पेसल रुट छ होइन यहाँनिर।
आउनुहोस् चाख्नुहोस् होइन। यहाँ छ बनिएको चाहिँ। हजुर
यो चाहिँ आलुको अब यो दम यो रेडी अब बनिँदैछ। यो बेसनमा चोबेर टक्क यहाँनिर यसरी फ्राई गर्ने हो।
हजुर।
यसलाई लगभग यो हुनु लाग्यो।
अब यो चाहिँ हुन लाग्यो। यहाँ बनाउनुको लागि यहाँ सबै रेडी छ। यो चाहिँ बनिसकेको हो, यहाँ बनाउनुको लागि रेडी छ।
आलुदम यसलाई भन्छ आलुदम।
यहाँ माथि पनि छ आलु दम।
हेर्नुहोस् आलुदम यो लगभग रेडी भइसकेको हो।
दामी दामी।
न यो भयो होइन,
नानाले भिडियो बनाइरहनु भएको थियो।
ए अघि भिडियो बनाएर यहाँनिर कमेन्ट आइसकिसकेको छ।
ए हो।
कमेन्ट्स पनि आइसकेको हो।
कमेन्ट्स त्यहाँनिर एकदम।
दामी छ, दामी। हुन्छ।
कस्तो मिठो। बेच्दैन त बजारतिर।
ल।
दुधको, बेसनको, छुर्पीको।
को बेसनको, छुर्पीको।
पाउँदैन पैसा। मजाले बस्यो भने पाउँछ पैसा।
Happy birthday to you. Happy birthday to you.
फुक्नु, फुक्नु।
मजाले।
काट्दिनु, काट्दिनु अब।
भोलि पछाडि ठुलो भए चाहिँ साइन्टिस्ट बनिनु।
पाइलट, डक्टर बनिनु। टिका, टिका।
4, 4 वर्ष लाग्यो अबदेखि, आजदेखि अब।
ल, तिमी यो खाऊ। भाइले खाएको। उयो बक्सले काटेर यो।
Happy birthday.
भोलिपछि डक्टर बन्नु ल, यो राख्नु।
डक्टर ल।
ट्रास।
ल। जे बने पनि हुन्छ होइन?
एउटा के के उयो राखिदिनु नि नाना।
गोजीमा हाल्दैछ उयो हेर्न। गोजीमा हाल्दैछ, गोजीमा।
ठुलो मान्छे।
Thank you भन। मम्मीलाई पो दिन्छ त।
ओ, गोजीमा लगाइरहेको छ आफै। गोजी पो होइन त। चम्ची पो लगाइदिनु।
यो चाहिँ यता, यता ठुलो मान्छे, ठुलो मान्छे।
Happy birthday. लु, भान्जोलाई टिका लगाएर आशीर्वाद, आशीर्वाद। बोटकोमा मागिरहेको छ। टिका लगाइदियो। ल, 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 छिटो। जोसिनालाई अघि दिएको छु।
मिठो खानु।
Thank you भन्नु।
ए, ल।
Thank you भन्नु।
खोइ, टिकी पनि लगाइदिनु। ल, आफू गर्दैछ।
कमेडी भान्जो, आरी कमेडी।
हाम्रो बर्थडे चाहिँ यस्तै हो आजको।
त्यो आशीर्वाद दिएनौ त अनि?
आशीर्वाद अब।
डक्टर, इन्जिनियर, पाइलट, भान्जो।
डक्टर, इन्जिनियर, पाइलट, ठुलो बनिनु अरे। माथि माथि हावाजहाज कुदाउने हुनु अरे। ल ल गाइस, हाम्रो चाहिँ बर्थडे पार्टी यस्तै हुँदैछ। अब खानपिनको यसो हुन्छ, हेर्दै गर्नु होला गाइस, स्टे ट्युन।
म स्पुन ल्याउनु पऱ्यो।
भान्से, हाम्रो चाहिँ यहाँ खानपिन हुँदैछ, बर्थडे पार्टी। हाम्रो चाहिँ घरकै यता हाम्रो आमा हुनुहुन्छ। आमा नमस्ते।
अमिलो त।
यहीँ राखिदिउँ न, यहीँबाट टिप्दै खानुहुन्छ नि त।
होइन हौ, ल्याइदिउँ न।
प्याजहरू, सलादहरू, खानेकुरा।
प्याज अमिलो मात्रै।
इस, यो पार्टी। नाना यहाँ भान्से, हामी सब भान्से। दालहरू, आलु चपहरू, सुँगुरको मासु, न्युट्रोला, सुँगुरको मासु सब छ। यता हाम्रो ठुलो मान्छे यता। के भयो? आमा, आमा, एक्लै कराउँदै, एक्लै। बुइया गर्नु भने चाहिँ बुइया। एकछिन ल। आमा, आमा, आमा। खेल्दै गर्नु, खेल्दै। यो चाहिँ कसले, ऊ केक चाहिँ कसले काटेर राखेछ त्यहाँनिर? ल बुबुहरू राम्रोसँग खानु होला, नआत्तिकन। मिठो भएन भने मिठो मानेर खानु होला अरे।
मिठो त अरू कहीँ पनि पाउँदैन।
हजुर।
यतिको त खासै गऱ्यो भने धेरै भाग्यमानीले मात्रै खानु पाउँछ यो।
हो र?
छुसे भुसेलाई खानु पाउँदैन।
सानो बुबुहरू यता। यो चाहिँ हाम्रो खानदान हुँदैछ। ल, यहाँ चाहिँ मेरो छ सुँगुरको मासु, हेर्नुहोस् त। रिब्स पनि छ, अनि प्याजी। यहाँ चाहिँ टमाटरको अचार, डल्ले खुर्सानी लगाएर, हेर्नुहोस् त आलुमा। अनि यहाँ चाहिँ मेरो कोक। नानाहरू यता खाँदै हुनुहुन्छ। मजा। नाना यता, म चाहिँ खान थाल्छु है। कराला, कराला, कराला। म खानु पनि दिँदैन। त्यति अब एकदमै बिस्तारै इन्जोय गरेर खान्छु। मेरो युट्युब फ्यामिलीहरू है, आजको मेरो बर्थडे भ्लग अनि हाम्रो फ्यामिलीको आजको भ्लग कस्तो लाग्यो कमेन्ट्समा कृपया दिनु होला। अनि त्यति भन्दै हजुरहरूसँग अर्को भ्लगमा भेट्नेछु भन्दै म अनि मेरो परिवारको तर्फबाट धेरै माया भन्दै आजको लागि हजुरसँग छुट्टिन्छु। अनि अर्को भ्लगमा भेट्नेछु भन्दै आजको लागि bye bye, love you all.